अहिले देख्नुभयो भने त्यहाँ नैका त्यो दहचोक डाँडामा हेर्नुहोस् त उहाँको महल। र राजनीतिक दलहरूले नै सिफारिस गरेर बनाइएका मान्छेहरू सुरक्षा निकायमा छन्, प्रहार गर्छ, हाम्रो संस्कृतिमाथि प्रहार गर्छ र त्यसपछि हाम्रो अहिलेसम्मको रीतिरिवाजमाथि प्रहार गर्छ। र सबैभन्दा पहिले हामी सबैले बुझेको के हो भने अहिलेको नव उपनिवेश यो विभिन्न बाटाहरू आइरहेको जुन छ, हामीले के भनिरहेका छौँ भने राष्ट्रियता कमजोर भयो। राष्ट्रियता किन कमजोर भएछ? एउटा यही विषयवस्तुले देखायो नि, समलिङ्गिताको कुरो। यसले कहाँ प्रहार गर्छ? हाम्रो संस्कृतिमाथि प्रहार गर्छ र त्यसपछि हाम्रो अहिलेसम्मको रीतिरिवाजमाथि प्रहार गर्छ र हाम्रो आइडेन्टिटी परिचय मास्छ। त्यसैले परिचय मास्नका लागि यो विषयवस्तु ल्याइएको छ, हाम्रो संस्कृति मास्नका लागि यो विषयवस्तु ल्याइएको छ। र नेपालप्रति गौरव गर्ने जो मानव छौँ, जो मान्छे छौँ, जो नेपाली छौँ, उसले अब आइन्दा नेपालको बारेमा नबोलोस् वा नेपालीप्रति गौरव नगरोस् भन्ने स्लो पोइजनको रूपमा यो विषयवस्तु ल्याइएको छ। यसमा हाम्रो यहाँको राजनीतिक दल प्रभावित छ। राजनीतिक दलद्वारा सिफारिस गरिएका मान्छेहरूले त्यो न्यायालय ढाकेको छ, तसर्थ उनीहरू प्रभावित छन्। र राजनीतिक दलहरूले नै सिफारिस गरेर बनाइएका मान्छेहरू सुरक्षा निकायमा छन् वा ब्युरो कर्मचारी तन्त्रमा छन्, कर्मचारी तन्त्रको प्रमुख भएका छन्। तसर्थ उनीहरू पनि यो विषयवस्तुलाई, यो समाजलाई बेढङ्गी बनाउनको निम्ति, कुसंस्कृत बनाउनको निम्ति उनीहरू पनि प्रयत्नशील छ। उनीहरू आफैलाई थाहा छैन हामी यो जुन यो मन्द विष, यो सामाजिक मन्द विष प्रयोग गरिरहेका छौँ भन्ने कुरो उनीहरूलाई थाहा छ छैन म जान्दिनँ, तर मलाई लाग्छ उनीहरू थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेको छ। अब यो किन भयो होला त? हामीले इतिहासलाई हेरौँ है, धेरै लामो पछाडि नजाउँ। हामी अस्ति त्रिशतीदेखिको इतिहास हेरौँ। जति बेला माओवादीले 12 बुँदे सम्झौता गर्यो, त्यो सम्झौताको तेस्रो नम्बरको बुँदा यहाँहरूले देख्नुभएकै छ। र सम्झौता गराउने जो शक्ति थियो त्यो शक्ति पनि जसले मध्यस्थता गरायो, सम्झौता गरायो, त्यो शक्ति भारत थियो र भारतको मध्यस्थतामा गर्यो। र त्यसपछि प्रचण्डजीलाई अब के थियो भने, हुन त यहाँ माओवादी पृष्ठभूमिका सहभागी साथीहरू पनि हुनुहोला, यहाँहरूले पनि मनन गर्नुहुन्छ, बुझ्नुभएकै छ होला। र हामी सबैले पत्रकार मित्रहरूले त धेरै बुझ्नुभएको छ, मैले भन्दा धेरै अध्ययन गर्नुभएको छ र बुझ्नुभएको छ। के त्यो बुझ्नुभएको के हो त भन्दा, कामरेड प्रचण्डहरू अब बाँच्ने कि मर्ने कि मर्न तयार हुने कि बाँच्न सम्झौता गर्ने भन्ने तहमा पुग्नुभयो। तसर्थ बाँच्नको निम्ति बाँचेपछि मात्रै संसार देख्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने उहाँको निष्कर्ष निस्क्यो। त्यसैले जे जे कुरो त्यागेर भए पनि 12 बुँदे सम्झौतामा तयार हुनुभयो, आउनुभयो, सत्ताको रस चाख्नुभयो र सुनदेखि लिएर सबै ऐयासी जीवन। तपाईँले त्यो बेलाको कमान्डर, योभन्दा अगाडिका उपराष्ट्रपति अहिले देख्नुभयो भने त्यहाँ नैका त्यो दहचोक डाँडामा हेर्नुहोस् त उहाँको महल। योभन्दा अगाडि गुम्बाहरू बन्थ्यो, गुम्बाहरू मात्रै थियो। अब अहिले हाम्रो नन्दबहादुरजीको जुन महल बनेको छ, जनताको परिवर्तनको निम्ति, श्रमजीवी जनताको निम्ति, सर्वहारा वर्गको उत्थानको निम्ति त्यो डाँडोको जुन गाड सार्ने भरेभराउ यहाँहरू जानुभयो भने देख्नुहुनेछ। यहाँबाट जानुहोस्, यसलाई स्कुलबाट माथि जानुहोस्, अलि माथि जानुहोस्, उकालो चढ्नुहोस्, कङ्काली स्कुल देखिन्छ, त्योभन्दा माथि जानुहोस्, त्यहाँ नन्दबहादुरको दरबार कहाँ छ भनेर जानुहोस्, त्यहाँ भेट्नुहुनेछ। कहाँबाट उहाँहरू कहाँबाट केबाट प्रेरित हुनुभएको छ? मार्क्सवादबाट प्रेरित हो? होइन, अवसरवादबाट प्रेरित हुनुभएको हो। नन्दबहादुरजी एउटा कमान्डर, वरिष्ठ कमान्डरमा त्यो थियो। वरिष्ठ कमान्डरको पनि कमान्डरको हो कामरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री, धेरै धेरै पटक प्रधानमन्त्री हुनुभएको। उहाँको चाहनाहरू, उहाँको अभिव्यक्तिहरू हेर्नुहोस् त, यहाँहरूले देख्नुहुनेछ। हामी कहाँबाट प्रेरित भएछौँ? गलत राजनीतिबाट प्रेरित भएछौँ। गलत राजनीतिका कारणले यो सबै विकृतिहरू आइरहेको छ। तसर्थ मुलुकको राजनीति सुधार्नुपर्छ। मुलुकको राजनीति सुधार्ने अब अहिले के हो त? ओली जो अहिले राज्य जुन संवाहक छन्, उनी मुलुकको राजनीति सुधार्ने पक्षमा छैनन्। अर्को संवाहकको जुन काँधमा काँध मिलाउने शेरबहादुर देउवा, काङ्ग्रेसको मूल नेतृत्व राजनीति, नेपालको राजनीति सुधार्ने पक्षमा छैनन्। अरू प्रतिपक्ष राजनीतिको मूलधारलाई, राजनीतिलाई सुधार्ने पक्षमा छैन। सबैलाई के छ, कसरी मैले ऐयासी जीवन बिताउने, मेरो आफन्तले ऐयासी जीवन बिताउने भन्ने भन्दा केही धुनै छैन। अनि कहाँ जनताको जीवन स्तर, कहाँ जनताको समाज, कहाँको समृद्धि, यस्ता केही कुरो सबै भन्ने कुरो मात्र हो। जिरो सहनशीलता भन्यो, भ्रष्टाचारलाई जिरो सहनशीलता भन्यो, नदेख्ने गरी सबै आउनुपर्ने। मलाई लाग्छ तपाईँहरूले को नजिकको मान्छेले पनि जिरो सहनशीलतावालालाई कतिवटा ब्रिफ केस बुझाएको छ, खोजी पस्नुहोस्, तपाईँहरू सबैले पक्रिनुहुन्छ। यसर्थ हामी मुलुकको राजनीतिलाई यदि सही ढङ्गबाट लान सकेनौँ भने यो एउटा विषयको उठानले मात्र गन्तव्यमा पुग्न सक्दैनौँ। हामी यसको निराकरणको निम्ति यही एउटा विषयलाई मात्रै हल गर्नको निम्ति त अदालत जान्छौँ, अदालतबाट यसलाई आशा गरौँ जसको नुन खाएको भए पनि, समाजमा लाज ढाक्न भए पनि पूर्ण इजलासले यो विषयवस्तुलाई खारेज, जुन समलिङ्गी विवाहको विषयलाई खारेज गर्न सक्छ। त्यो विद्वान अधिवक्ता साथीहरू जो देशभक्त हुनुहुन्छ, जो नेपाली समाजप्रति जुन एउटा सुसंस्कृत समाजको परिकल्पनाको निम्ति निरन्तर सङ्घर्षरत हुनुहुन्छ, अभियान चालिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ, उहाँहरूले यो जुन रिट दिनुहुन्छ त्यो रिटले एउटा निकास पाउँछ यही एउटा विषयमा मात्रै। तर यही एउटा विषयले मात्र निकास पाउँदैमा फेरि अर्को बाटो नव उपनिवेशवादीहरूले नयाँ बाटो खोज्दैनन् र खोज्छ नि। त्यसैले त्यो नयाँ बाटो खोज्ने जुन अवसर हो त्यसलाई नै रोक्नको निम्ति हामीले गर्ने भनेको राजनीतिको सुधार हो, त्यो सुसंस्कृत राजनीति हो। सुसंस्कृत राजनीतिको निम्ति अहिले सबै खालका देशभक्तहरू एक ठाउँमा उभिएर लड्नुपर्ने छ। लड्नुपर्ने कोही छैन, अहिले लड्नका लागि कोही छैन। ठुला राजनीतिक दलहरू जसले सत्ता चलाएको छ र प्रतिपक्षको निम्ति यो जुन सिंहदरबारमा छ, पर बानेश्वरको दरबारमा छ, त्यहाँ कोही छैन राजनीति संस्कार सुधार्नको निम्ति। तसर्थ राजनीतिलाई सही बाटोमा हिँडाउनको निम्ति अब भुइँ तहबाट यो जुन सबै देशभक्तहरू, सबै खालका देशभक्तहरू जुट्नुपर्छ। अब देशभक्तिपूर्ण आन्दोलनले मात्र, देश जोगाउने आन्दोलनले मात्र, देश जोगाउने भित्रको एउटा बाटो भनेको यो जुन समलिङ्गी विवाहको खारेजीको हो। र अझै कम्युनिस्टहरूले मात्रै नभनौँ, यो जुन देशभक्तहरूले सोच्नुपर्ने के हो भने हामीलाई नेपाल किन चाहियो अथवा राष्ट्र किन चाहियो? सुसंस्कृत बनाउनको निम्ति, संस्कृति बनाउनको निम्ति, सुसंस्कृति बनाउनको निम्ति, सभ्य बनाउनको निम्ति अथवा राम्रो समाज बनाउनको निम्ति। समाज कसरी निर्माण हुन्छ? समाज यो खालको विकृतिपूर्ण विकृतिलाई निमित्यान गरेपछि मात्र एउटा राम्रो समाज बन्छ, सभ्य समाज बन्छ। तसर्थ सभ्य समाजको पहिचान भनेको प्रकृतिले जे दिएको छ त्यसलाई स्वीकारेर समृद्ध बनाउने मात्रै। प्रकृतिले बाङ्गो रुख दियो भने त्यसलाई तासेर सिधा गर्ने होइन, प्रकृतिले दिएको सिधा रुखलाई बाङ्गो बनाउने होइन। तसर्थ मानव समाजलाई सशक्त बनाउन, सभ्य बनाउन र गतिवान बनाउन र प्रगति पथमा लैजानु भनेको उत्पादनमा जोड दिउँ भन्छन्। हामी उत्पादनमा जोड दिनुपर्छ भनेर राष्ट्रिय नीति बनाउन प्रेरित गर्ने अथवा आवाज उठाउनेहरूले यो मानव जीवनको अन्त्यको कुरा गर्ने, सभ्यताको कुरा होइन, मानव जीवनकै अन्त्य हुन्छ। धादिङमा आजभन्दा झन्डै 26 वर्ष अगाडि, 27 वर्ष अगाडि, त्यो 32 वर्ष अगाडि दुईटा महिला हामीले बिहे गरेर आएको, हामी सानो थियौँ, यो चाहिँ श्रीमान श्रीमती भनेर कताबाट आएछन्, यो नवलपरासी तनहुँतिरबाट आएछन्। एउटा जुन समलिङ्गी रहेछ भनौँ न, अहिले बुझ्दा उनीहरू बिहे गरेर आएछन्। 13-14 वर्ष पछाडि उनीहरू जीविसको नजिक भाडा लिएर बसेका थिए। 14-15 वर्ष पछाडि उनीहरू दुइटै एउटा एउटा केटासँग गए। पछि त्यो अनि मैले के बुझेँ भने यो उनीहरूको विवाह होइन रहेछ। अघि एकजना जुन प्रवक्ता मित्रले भन्नुभएको थियो, यो चाहिँ मानसिक विकृतिको उपज रहेछ क्या। एउटा लहर लाग्छ नि, आज मलाई कसैलाई नजिक बसेका साथीलाई चिमोटो चिम्लो लाग्ने। एकजना हाम्रो आन्दोलनको, कम्युनिस्ट आन्दोलनको पूर्व राज्यमन्त्री, जुन स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँको के थियो भने यसरी मञ्चमा बस्यो, उहाँलाई जब चित्त बुझ्छ हिर्काइहाल्ने। उहाँको त्यो नियत हिर्काउने थिएन, तर लहर हुन्छ नि मान्छेलाई, जोस चढ्ने, वरिपरि जोस झ्याप झ्याप, सायद सम्झिनु भयो होइन, अहिले प्रौढ हुनुहुन्छ, त्यस्तो कसैको स्वभाव हुन्थ्यो। त्यस्तै गरी यो जुन मान्छे समलिङ्गी बन्ने, यो खालको यौनिकतामा रमाउने हुन्छ नि, यो सबै मानसिक रूपबाट निस्केको विकृतिजन्य विषयवस्तु हो। यो विकृतिलाई उपचार गर्नुपर्छ। जहाँसम्म यो महाभारतमा श्रीखण्डी लगायतका कुराकानी थियो। त्यो प्रकृतिले नै कतैप्रति केही चाहना नदिएका केही केही हुन्छ, यो प्राकृतिक गुणै बोकेर आएका, त्योभन्दा बाहेकका जबरजस्ती विकृतिबाट जन्मे सिर्जित यी जुन समलिङ्गी भन्ने जुन छ, यिनीहरूलाई प्रोत्साहित गर्ने होइन, निरुत्साहित गरेर जानुपर्छ। हाम्रो पार्टी त्यही निरुत्साहित गर्ने अभियानमा लाग्छ र सिँगै राजनीति सुधार्नुपर्छ भन्ने बाटामा क्रियाशील भएको जानकारी गराउँदै हाम्रा कुरा सुनिदिनु हो, यसका लागि धन्यवाद।